कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
नेपाली सुगम सङ्गीत र शास्त्रीय सङ्गीतको क्षेत्रमा नेपालमा यस्ता मूर्धन्य व्यक्तित्वहरू छन् जसले नेपालको सङ्गीतको क्षेत्रमा, खास गरी शास्त्रीय सङ्गीतको क्षेत्रमा ठुलो योगदान पुर्याएका छन् र उहाँको योगदान नेपालको इतिहासले कहिले पनि बिर्सन सक्दैन। नातिकाजी, बच्चु कैलाश, पन्नाकाजी, फतेमान तपाईहरूले सुनेकै नाम होला। त्यसै गरी गुलाम अलीजीले पनि नेपाली सुगम सङ्गीत र शास्त्रीय सङ्गीतमा धेरै योगदान पुर्याउनु भएको छ र उहाँहरूको नाम सँगसँगै आउने एउटा अर्को ऐतिहासिक नाम हो मुरलीधर। र धेरैले रेडियो नेपालमा हरेक साँझमा गोधुली पखमा उहाँका गीतहरू सुन्नुभएको होला, उहाँका आवाजहरू तपाईँहरूले सुन्नुभएको होला। र व्यक्तिगत रूपमा आज लोकान्तर सोबाट म दिल निशानी मगर बोल्दै गर्दा मलाई के महसुस भएको छ भने मेरो मनदेखि नै मन पराएको एउटा सर्जकलाई आफ्नो माझमा पाउँदा म आफै पनि साह्रै आज भावुक भएको छु। उहाँ शास्त्रीय सङ्गीत र सुगम सङ्गीतको एउटा होनहार व्यक्तित्व, होनहार आवाज त हो नै हो। उहाँले मितेरी साइनो, कुरुक्षेत्र लगायतका थुप्रै नेपाली चलचित्रहरूमा पनि आफ्नो शानदार अभिनय दिइसक्नु भएको छ र उहाँको परिचय म तपाईँहरूलाई के गराउँ, सायद परिचय गराउनको निम्ति त्यो खालको अध्ययन ममा छैन होला। तपाईँहरूले उहाँको नाम मैले भनिसकेपछि थाहा पाइहाल्नुहुन्छ, मुरलीधर। उहाँ चाहिँ विशेष कामको सिलसिलामा नेपाल आउनुभएको छ। उहाँ सिराहा जिल्लामा जन्मिनु भएको हो। सिराहा जिल्लामा जन्मेर नेपालको शास्त्रीय सङ्गीतमा धेरै योगदान दिनुभएको व्यक्तित्व, छिमेकी राष्ट्र भारतमा आफ्नो केही व्यक्तिगत निजी कामको सिलसिलामा केही समय बसेर नेपाल आउनुभएको छ र उहाँले भन्दै हुनुहुन्छ उहाँ केही समय पश्चात फेरि अन्य देशहरूमा जाँदै हुनुहुन्छ। मुरलीधर, र अझ यसो भनौँ, उडायो सपना सबै हुरीले। दाजु, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद दिल निशानीज्यू।
हजुरलाई धेरै समय अगाडि नेपाल कहिले आउनुहुन्छ, म तपाईँसँग एकदम भेट्न व्यग्र छु भन्ने एसएमएस गरेको थिएँ र आज हाम्रो भेट भयो। रेडियो नेपालमा हरेक साँझ दिउँसो जब तपाईँको गीत बज्थ्यो म धेरै नै व्यक्तिगत रूपमा भावुक हुन्थेँ र तपाईँको आवाजले सायद नेपाली पहाडको, नेपाली गाउँको, नेपाली परिवेशका युवाहरूको मनमुटुलाई छोएको हुनुपर्छ। आज एकदमै म तपाईँले एकदमै व्यस्तताको बावजुद पनि मलाई समय दिनुभएकोमा सर्वप्रथम धन्यवाद दिन चाहन्छु र सबै मेरा दर्शकहरूले पनि तपाईँको मुखबाट आजकल चाहिँ तपाईँ कहाँनिर के गर्दै हुनुहुन्छ, मुरलीधर चाहिँ आजभोलि चाहिँ कहाँ हुनुहुन्छ भन्ने धेरैको जिज्ञासा होला। सुरुवातमा त्यहीबाट म गर्न चाहन्छु।
मुरलीधर नेपालमै छ। दर्शकहरूलाई नमस्कार मुरलीधरको। म नेपालमै छु। ओहोर दोहोर चाहिँ भइरहेको छ। अहिले जहाँसम्म मेरो व्यस्तताको सवाल छ, इन्डियामा पनि अहिले बढीमा म्युजिकमै व्यस्त रहन्छु। शास्त्रीय सङ्गीतहरूको कन्सर्ट भइरहेको छ, गजलहरूको, भजनहरूको, सुफी सङ्गीतहरूको कार्यक्रमहरू भइरहेको छ त्यहाँ। र मलाई अहिले 1.5 महिना जति भयो नेपालमा, जनकपुरमा चाहिँ नि फेस्टिभल थियो, त्यसमा पनि मेरो कन्सर्ट थियो। त्यसपछि धरानमा पनि मेरो कन्सर्ट थियो। अनि त्यसपछि म फर्केर फेरि काठमाडौँ आएको हो।
हजुर, हजुरको कपाल अलि लामो थियो र मैले केही भिडियोहरू पनि हेरेको थिएँ, हजुरले यसरी हल्लाएर गीत गाउँदा एउटा खालको राग पैदा गर्थ्यो, तर कपाल छटाउनु भएछ, के कारणले यस्तो गर्नुभयो?
हजुर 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 हजुर। धेरै दुःखद परिस्थिति आइपुग्यो। मभन्दा मेरो माइला दाई अस्ति लास्ट इयर उहाँ चाहिँ नि स्वर्गीय हुनुभयो कि मलाई धेरै माया गर्ने दाई, उहाँको धेरै इच्छा कि मेरो भाइ कलाकार बनोस्, गायक बनोस्, र उहाँले मलाई धेरै प्रोत्साहन पनि गर्नुभएको थियो। हाम्रो मोहन दाई अस्ति चाहिँ नै बित्नुभयो, अनि त्यसैले मलाई यो कपाल काट्नु पर्यो।
र दर्शकहरू, अब हामी उहाँको केही निजी कुरा गऱ्यौँ, सोध्यौँ। अब हामी केही सङ्गीत, शास्त्रीय सङ्गीतको कुरा पनि गर्छौँ। मुरलीधरज्यू, जस्तो पछिल्लो पुस्ताले अथवा हामीले सुगम सङ्गीत अथवा शास्त्रीय सङ्गीतको सम्झना आउँदा र सुन्नुपर्दा अझै पनि नारायण गोपाल, फतेमान, स्वयं हजुर मुरलीधरको सहारा लिनुपर्ने स्थिति छ। त्यो खालको राग नेपाली सङ्गीतको क्षेत्रबाट हराइसकेको वा त्यो खालको लय पकड्न नयाँ स्रष्टाहरूले नसकेको हो कि भन्ने देखिन्छ। यहाँको दृष्टिकोण के छ?
मेरो दृष्टिकोणमा हुन त कम्पोजरहरू पनि राम्रै छन् नेपालमा अहिले। त जुन फ्लेभर एउटा थियो, जस्तो कि तपाईँले नारायण दाई, नारायण गोपाल दाईको विषयमा कुरा गर्नुभयो, फतेमान दाईको कुरा गर्नुभयो, हाम्रो गोपाल योन्जनजी, नातिकाजी, शिवशङ्कर दाई र तारा दिदीज्यू,
नातिकाजी, हजुर, यादव खरेलजीहरू त हुँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
उहाँ त गीतकारमा त अब मूर्धन्य गीतकार
हजुर हजुर हजुर
उहाँहरूबाट हामी पनि, म पनि प्रेरित भएको थिएँ। उहाँहरूको गीतबाट प्रेरित भएर नै केही नेपालीपन नै रहोस् म्युजिकमा त्यस्तो प्रयास गरेको थियौँ र गर्दैछौँ पनि। त्यो अलिअलि के वेस्टर्न जुन छ, वेस्टर्न म्युजिक अलि बढी चाहिँ पसेछ जस्तो मलाई लाग्छ। जुन आनन्द त्यति बेलाको गीतहरूमा पटक पटक सुन्न मन लाग्थ्यो, त्यो अहिले चाहिँ पटक पटक सुनिँदैन कि केही दिनसम्म सुन्छन् मान्छे, फेरि त्यो चेन्ज भइहाल्छ।
हजुर
फेरि अहिले त बेग्लै स्टाइल भइदिएछ मान्छेहरूको, रेडियोमा गाउनु पनि पर्दैन, आवश्यकता नै छैन रेडियोमा गाउने।
हजुर। हजुरहरूको बेलामा रेडियो नेपालमा हजुरले गाएको पनि हामीले सुनेका थियौँ र अहिले पनि युट्युबमा हामी भिडियोहरू हेर्न पाउँछौँ। रेडियो नेपालमा टिका भनेर दाई लगायतसँगको तपाईँको सहकार्य एक हिसाबले त्यहाँ हामी अहिले देख्न पाउँछौँ, बुझ्न पाउँछौँ।
हजुर हजुर, टिकाजी धेरै राम्रो काम गरिराख्नु भएको छ।
हजुर हजुर। हजुरको त्यो खालको अवस्था कस्तो थियो त्यतिखेरको? रेडियो नेपालमा गएर गाउने कुरा, एकैचोटि सङ्गीत भर्ने, लाइभ दिनुपर्ने, कस्तो खालको परिस्थिति हुन्थ्यो?
रेडियो नेपालमा मैले म जुन पनि गाना गर्थेँ त्यो प्राय चाहिँ नि विथ अल लाइभ अर्केस्ट्रा नै हुन्थ्यो र त्यसको रिहर्सल गरेर हामी चाहिँ नि टेक गर्थ्यौँ। अहिले त चाहिँ नि एकदमै चेन्ज भएछ कि
अहिलेको कुरा हजुरलाई भन्नुपर्दाखेरि चाहिँ युगल गीतमा पुरुष आवाजले छुट्टै समयमा आएर भरिदिने, महिला आवाजले चाहिँ उसको अनुकूलतामा आएर भरिदिने र म्युजिक भर्नेहरूले पनि फेरि त्यो गीत सुनेको आधारमा पछि पनि भरिदिने त्यस्तो चलन छ अरे भन्ने सुनिन्छ। त्यसले गीतको मर्मलाई, गीतको भावनालाई चाहिँ न्याय गर्छ हजुर?
होइन, गीतको आत्मा नै मर्छ कि, किनभने लाइभमा पुरा बजाउँदाखेरि त्यो लाइभ बजाउनेहरूले पनि त्यो सुन्छन् र फिलिङको हिसाबले उनीहरू प्ले गर्छन्। जति पनि एरेन्जरले दिएको हुन्छ उनीहरूलाई, त्यो पनि उनीहरूले गाना सुनेर एउटा फिडब्याक उनीहरूले पाउँछन् र त्यो हिसाबले पनि बजाउँछन् कि। र पहिला बजाउँथे, सुन्थे यसरी, त्यस हुनाले चाहिँ नि र सिङ्गरहरू पनि एकदमै लाइभ हुन्थे, अनि त्यति बेला आवाज पनि सुन्थे, सबै सुन्थे, अनि सबै चाहिँ नि सबैको फिल मिसिएर चाहिँ नि एउटा गीत तयार हुन्थ्यो।
हजुर
अनि त्यो चाहिँ नि मान्छेले बढी राम्रो लाग्थ्यो कि।
हजुर हजुर
तर अहिले अब केटाले गाएर गयो, केटी गाउन आयो, उसले पनि चाहिँ त्यो चाहिँ कम्पोजिसन गाइदियो, कम्पोजिसन जे छ त्यो गाइदियो। तर जुन एउटा चाहिँ नि फिलिङ हुनुपर्ने हो त्यो कहीँ कहीँ मरेर जान्छ, त्यसको आत्मा चाहिँ नि शेष रहँदैन।
हजुर। अब हजुर शास्त्रीय सङ्गीतको पनि मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। हामीले सम्झन्छौँ फतेमान नातिकाजी दाईको हामी अघि अगाडि कुरा गऱ्यौँ।
उहाँहरूलाई हामीले देख्न त पाएनौँ, उहाँको सिर्जना सुन्दैछौँ, हेर्दैछौँ। सायद हजुरको सहकार्य भयो होला विभिन्न कालखण्डहरूमा। उहाँहरूको स्मरण चाहिँ कसरी गर्नुहुन्छ?
उहाँहरूको स्मरण, उहाँहरू चाहिँ नि आदर्श बोकेका व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँहरूले नेपाली आधुनिक सङ्गीतमा उहाँहरूकै योगदान हो, जुन अहिलेका पनि पिँढीहरू जुन गरिरहेका छन् त्यो उहाँहरूबाट नै प्रेरित भएर गरिरहेका छन्।
हजुर
तर त्यसमा अहिले जुन टेक्निकली भनौँ र टेक्नोलोजीको यतिको चाहिँ विकास भइसकेको छ कि नयाँ नयाँ साउन्ड तान्छन्, नयाँ नयाँ केही गर्ने प्रयास गर्छन्, त्यो पनि नराम्रो होइन। तर जुन एउटा नेपाली सङ्गीतको जुन मौलिकता हो त्यो चाहिँ कहीँ न कहीँ हराएर जान्छ, त्यस्तो मलाई लाग्यो। र म भन्दछु कि यिनीहरू शास्त्रीय सङ्गीतका पनि त्यतिकै राम्रो ज्ञाता थिए सबैजना।
हजुर
शास्त्रीय सङ्गीत सबैबाट सबैजना चाहिँ नि विज्ञ थिए, सबैलाई थाहा थियो कि शास्त्रीय सङ्गीत के हो भनेर।
हजुर। अब शास्त्रीय सङ्गीतको विषय जोड्नु पर्दा नारायण गोपाल दाईहरू यहाँहरूको उदय हुनुभन्दा पूर्व नेपाली सङ्गीतको क्षेत्रमा अथवा नेपाली शास्त्रीय सङ्गीतको क्षेत्रमा भारतीय सङ्गीतको दबदबा अलि धेरै नै थियो र रेडियो नेपालमा पनि भारतीय गीतहरूले धेरै स्थान पाउँथे र नेपाली जनजीवनका आवाजहरू पनि त्यो भारतीय स्वरहरूसँग बढी झुकाव राख्थे। र पछि तपाईँहरूको उदय भए पश्चात खास गरी शास्त्रीय सङ्गीतमा, आधुनिक सङ्गीतमा अलिकति रिभोल्युसन भयो र त्यसले एउटा जरा राख्यो भन्ने कतिपय विश्लेषणहरू सुन्नमा पाइन्छ। तपाईँलाई के लाग्छ?
होइन, मलाई अहिलेको जुन स्थिति छ, पहिला रेडियो नेपालमा अथवा टेलिभिजनमा थुप्रै चाहिँ शास्त्रीय सङ्गीतज्ञहरू हुनुहुन्थ्यो नेपालका, जसमा चाहिँ नि सङ्गीत प्रवीण पण्डित नरराज ढकालजी हुनुहुन्थ्यो, जस्तो कि मेरो बुवा हुनुहुन्थ्यो सङ्गीत अलङ्कार श्री नथुनी मिजार, उहाँले पनि धेरै गाउनुभएको थियो। अरू पनि चाहिने थुप्रै छन् हुनुहुन्थ्यो त्यति बेला, उहाँहरूले गाउँथे। तर बिस्तारै बिस्तारै के भयो थाहा भएन, रेडियो नेपालबाट नै शास्त्रीय सङ्गीतको जुन स्लट्स हुन्थ्यो, जुन टाइम हुन्थ्यो, मलाई लाग्छ त्यो नै उनीहरूले चाहिँ सिद्ध्याइदिएछन् या झिकिदिएका छन् कि के हो कुनै थाहा भएन। रेभोल्युसन त आएको थियो। अहिले पनि चाहिँ काठमाडौँमा हेर्छु, तराईमा पनि हेर्छु, पूर्वतिर पनि हेर्छु, शास्त्रीय सङ्गीतप्रति चाहिँ युवाहरूको चाहिँ निकै जोस छ, निकै चाहिँ शास्त्रीय सङ्गीत सिकौँ भन्ने इच्छा बोकेका छन्।
अब तपाईँ सिराहामा जन्मिनु भयो र नेपाली सुगम सङ्गीत, शास्त्रीय सङ्गीतलाई, अभिनयको क्षेत्रलाई धेरै योगदान दिनुभयो। अब रेडियो नेपालको लिगेसीको कुरा गर्दै गर्दा रेडियो नेपालले तत्कालीन समयमा कलाकारहरूलाई अलिकति विभेद गर्थ्यो भन्ने सुन्नमा आएको छ, आउँथ्यो। यहाँको अनुभव चाहिँ कस्तो छ?
हेर्नुहोस्,
जस्तो गीतै उडाइदिने, रेकर्ड भएका गीतहरू पनि हरायो भनिदिने, त्यस्तो खालको एउटा व्यवस्था, I mean संस्कार पनि थियो भन्नमा सुनिन्छ। तपाईँलाई चाहिँ कस्तो फिल हुन्थ्यो अथवा त्यो भोग्नुभयो कि भोग्नु भएन?
त्यो मैले के भन्ने यो बारेमा धेरै कठिन प्रश्न तपाईँलाई सोध्नुभएछ। त्यो विधान पहिलादेखि नै सुरु भएको र अहिले पनि त्यही विधान छ। भन्नुभयो कि कतिपय गीतहरू बज्दै बज्दैन, मेरा कतिका कति गीतहरू छन् त्यो रेडियो नेपालबाट बज्दै बजेन, यसको के कारण होला I don't know.
हजुर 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 हजुर।
अब चाहिँ यो टिका भण्डारीजीहरू आउनुभएछ, उहाँहरूले चाहिँ यो कुरालाई व्यवस्था मिलाउँदै हुनुहुन्छ। अनि रेडियोका निर्देशक पनि हाम्रो जिएम जुन हुनुहुन्छ सुरेश कार्कीज्यू, उहाँ पनि चाहिँ कवि हो, उहाँ पनि राम्रो लेख्नुहुन्छ। र उहाँहरूको अहिले अस्ति मैले उहाँलाई सोधा पनि थिएँ कि शास्त्रीय सङ्गीतको लागि चाहिँ नि रेडियो नेपालमा किन ठाउँ चाहिँ नि नपाउने भन्ने प्रश्न मैले सोद्धाखेरि उहाँले भने होइन होइन, शास्त्रीय सङ्गीतको लागि पनि ठाउँ छ र समय पनि छ, तर त्यो कतिको छ म त सुन्दिनँ रेडियो नेपालबाट कुनै शास्त्रीय सङ्गीतले गाएको। यस्तै हो। र कतिपय गीतहरू कता गयो, हरायो, के भयो के भएन। हाम्रो बुवाले गाउनुभएको रेडियो नेपालमा त्यो पनि छैन, राग गाउनुभएको त्यो पनि छैन।
टेलिभिजनमा गाएको त्यो पनि छैन। मैले टेलिभिजनमा गाएको करिब आधा घन्टाको 5-6 वटा 7 वटा गीत थियो, त्यो पनि छैन। रेडियो नेपाल टेलिभिजनको शुभारम्भ हुँदाखेरि शुभारम्भ नै भयो, विधिवत जुन शुभारम्भ भयो त्यो मेरै आवाजमा भएको थियो र मैले चारवटा गीत मैले बम्बईबाट नै सुट गरेर दिएको थियौँ। हामीले त्यो गीतहरू पनि खोज्न जाँदा त्यो पाइरहेको छैन, छँदै छैन लाइब्रेरीमा।
तर मुरलीधरज्यू, तपाईँ जस्तो व्यक्तित्वलाई त राज्यले पूजा गरेर राख्नुपर्ने, एउटा ठुलो एकाडेमी बनाएर तपाईँलाई त्यसको जिम्मा दिनुपर्ने, अथवा त्यो खालको नेपालको सङ्गीत, शास्त्रीय सङ्गीत र त्यो खालको सङ्गीतको क्षेत्रलाई अनुशासनमा राख्नको लागि एउटा ठुलो एकाडेमीको चाहिँ जिएम बनाउनु पर्ने त्यस्तो देख्छु म त। तर तपाईँलाई लाग्दैन राज्यले कहीँ कतै तपाईँको योगदानको अवमूल्याङ्कन गर्यो भनेर?
लाग्न त धेरै दुःख हुन्छ मलाई, धेरै योहरू सोच्दाखेरि निकै I am feeling very very bad, but what to do now, this is the position in Nepal. अब यहाँ जति पनि चाहिने नियुक्तिहरू हुन्छ, चाहे त्यो प्रज्ञा प्रतिष्ठानमा होस् अथवा नाचघरमा होस् अथवा जहाँ पनि होस्, कुनै पनि संस्थानमा, मतलब यहाँ कुनै पनि संस्थानमा कुनै पनि नियुक्ति हुन्छ, त्यो चाहिँ नि पार्टीगत नियुक्ति नै हुन्छ। र म त सबै पार्टीको मान्छे हो, म त कुनै पनि एउटा पार्टीको झन्डा बोकेर हिँडेको होइन मान्छे म। यहाँ यस्तो पनि देखेको छु म कि मान्छेहरू त्यही प्राज्ञ बन्नको लागि पहिला अर्को पार्टीमा थियो, फेरि अर्को पार्टीमा आएर फेरि प्राग बनिदियो, दुई दुईचोटि प्राग बनिदियो। अब एकाडेमीमा सङ्गीत कला एकाडेमी जसमा चाहिँ नि प्राज्ञहरू कस्तो हुनुपर्ने हो, सङ्गीत नाटक एकाडेमी जुन हो प्रज्ञा प्रतिष्ठान, त्यसमा यो पदमा कसलाई कसलाई राख्ने हो अथवा यसको चाहिँ नि निर्देशक कसलाई बनाउनु पर्ने हो, जो पोख्त होस्, अभिनयमा पनि, गायनमा पनि, लेखनमा पनि, शास्त्रीय सङ्गीतमा पनि, यस्तो मान्छेहरू पोख्त मान्छेहरूलाई राख्नु पर्यो कि उनीहरूले केही गर्न सकुन् भनेर। तर यहाँको नियुक्ति त्यस्तै भइरहेछ। त मैले के भन्ने, अब म त मैले भने नि म कुनै पार्टीको मान्छे होइन, त्यस हुनाले पनि होला। र म आजसम्म कुनै पनि मन्त्रीसँग पनि भेटेको छैन यसबारेमा।
हजुर। तर तपाईँ जस्तो एउटा मूर्धन्य व्यक्तित्वले अब हुन त अब आफ्नो व्यक्तिगत इच्छाको विषय पनि होला, भारतमा बसेर पनि
होइन, भारतमा व्यक्तिगत इच्छा त के हो भने, व्यक्तिगत इच्छा त मेरो हो कि म नेपालमै बसौँ, नेपालमै काम गरौँ, जुन मैले सिकेको छु अहिलेसम्म शास्त्रीय सङ्गीत अथवा जे पनि सिकेको छु म, त्यो म बाँडौँ, त्यो मेरो इच्छा छ।
हो, म त्यही कुरा जोड्नु हो।
तर त्यसको लागि सरकारले व्यवस्था मिलाउनु पर्यो, त्यसको लागि सरकारले मलाई कुनै त्यस्तो ठाउँमा राख्नु पर्यो जहाँबाट म चाहिँ नि शास्त्रीय सङ्गीतको पनि, लोक सङ्गीतको पनि, सुगम सङ्गीतको पनि र भजनको पनि, ड्रामाको पनि, नाटकको पनि के गरेर चाहिने यी विधाहरूको चाहिने मतलब विकास हुन्छ भन्ने त्यो काम म चाहिँ नि गर्न चाहन्छु। तर म त्यति आफ्नो पुँजी लगाएर त त्यो गर्न सक्दिनँ म, त्यो त सरकारी माध्यमले नै गर्न सकिन्छ।
हजुर हजुर हजुर।
तर म चाहिँ नि सरकार, नेपाल सरकारबाट कुनै यस्तो चासो पनि देखिएन र सरकारी निकायबाट मलाई आजसम्म कसैले केही सोधेका पनि छैनन्। सरकारी निकायबाट आजसम्म कुनै मैले पुरस्कार पनि पाएको छैन।
त्यो खालको चेतना, त्यो खालको दृष्टि सायद नभएको पनि हुनसक्छ नेतृत्वकर्ताहरूमा। म भन्न चाहन्छु उहाँ जस्तो लिजेन्ड व्यक्तित्वलाई हामीले सम्मान गर्नुपर्छ। मुरलीधर को हो भनेर मैले चिनाइरहनु पर्दैन, तपाईँ हामी सबैले बुझ्नुपर्छ र सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब एउटा अर्को प्रश्न जोड्छु, त्यसपछि हामी अन्य केही छुटेका केही प्रश्नहरू गर्छौँ। जस्तो भारतमा बस्दै गर्दा चाहिँ हजुरले पनि त्यहाँ पनि म्युजिककै क्षेत्रमा के दिनचर्या कसरी बिताउनुहुन्छ त्यहाँ चाहिँ?
हजुर हजुर। दिनचर्या त्यहाँको कस्तो हुन्छ भने अहिले त रेकर्डिङहरू त्यति साह्रै हुँदैन, किनभने फिल्मको पनि जुन रेकर्डिङ हुन्छ त्यो पनि युट्युबमै रिलिज हुन्छ, र चाहिँ नि एउटा एउटा पकेट छ कि सबैको ग्रुपिजम छ,
हजुर ए हजुर
त्यहीँबाट म्युजिक कम्पोजर पनि लिन्छन् गर्छन्। पहिला जति एल्बमहरू हुन्थ्यो धेरै सानतिनो फिल्महरू पनि गर्न पाउँथ्यो, त्यो चाहिँ नि अहिले सेलाएछ कि अहिले के छ भने युट्युबको लागि चाहिँ नि सिङ्गरहरूको लागि चाहिँ रेकर्डिङ गर्यो, त्यसपछि चाहिँ नि एडहरू जिङ्गलहरू त्योहरू गरियो, भोइसिङ पनि गरियो, गरिन्छ त्यहाँनिर। र केही कपी राइटिङको काम पनि गर्छु म त्यहाँ, त्यो लेखाइ पनि हुन्छ। त्यो यो कार्यहरूमा म चाहिँ नि बिजी रहन्छु त्यहाँनिर मुम्बईमा।
हजुर हजुर। दर्शकहरू, हामी कुरा गर्दैछौँ नेपाली सुगम सङ्गीत, शास्त्रीय सङ्गीत र अभिनयको क्षेत्रमा निकै योगदान पुर्याउनुभएका वरिष्ठ सर्जक भन्न मन लाग्छ मुरलीधर ज्यूसँग आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। र अब सायद तपाईँलाई कतिको कम्फर्टेबल फिल हुन्छ कि हुँदैन, मुरलीधर भन्दा बित्तिकै गाउँ पाखामा डाँडा पाखामा रहेका नेपाली जनजीवन सबैले तपाईँ बुझिसक्नुभयो। उडायो। अब यो एकदमै अब यो गीत सायद पृथ्वी रहँदासम्म मर्दैन भन्ने चाहिँ मलाई लाग्छ। तर आजकल गीतको आयु 7 दिनको, 10 दिनको, 15 दिनको हुन्छ। तर यो गीत चाहिँ पृथ्वीको अस्तित्व रहँदासम्म यो गीतको अस्तित्व रहन्छ भन्ने चाहिँ मलाई लाग्छ। यो गीतको जन्म, यो गीतको न्वारन र यो गीतलाई हजुरले प्राण चाहिँ कसरी भर्नुभयो, छोटकरीमा यो सुनौ न।
हेर्नुहोस्, मर्म बुझ्नेहरूले मर्म भएको गीतलाई कहिले पनि मर्न दिँदैनन्। कुरा बुझ्नु, कारण त्यही हो, यी कालजयी गीतहरू किन भएन भने त्यसमा मर्म छ।
हजुर।
नारायण गोपाल दाईको, फतेमान दाईको, बच्चु कैलाशजीको, हाम्रो गोपाल योन्जन दाईको, तारादेवीको, पन्ना काजीको।
बच्चु कैलाश, पन्नाकाजी, मुरलीधरजी।
अब म त उहाँहरूको, म त धेरै सानो कलाकार, उहाँहरूले जति गरिदिनु भयो नेपाली सङ्गीतमा मैले त केही गर्नै पाएको छैन, मैले केही मौका नै पाएको छैन गर्ने। जे जति मैले गरेँ उहाँहरूको चाहिँ नि आशीर्वादले नै गरेको हो, त्यो कुरा हो। त्यसैले त्यो गीतहरू कालजयी छन् र अहिलेको गीत चाहिँ 7 दिने हुन्छ, तपाईँले भने जस्तो महिना दिने हुन्छ, 3 महिना दिने हुन्छ। अब त्यो मर्मकै कुरा हो। मैले भने नि, मर्म बुझ्नेले मर्म भएको गीतलाई मर्न दिँदैन। उडायो सपना सबै हुरीले, उडायो सपना सबै हुरीले, ओ सपना सबै हुरीले, सपना सबै हुरीले, उडायो सपना सबै हुरीले। निश्चल आँखामा चोखो मायाको कस्तो अठोट थियो, निश्चल आँखामा चोखो मायाको कस्तो अठोट थियो, हिमाल जस्तो अचल रहने हाम्रो प्रीति थियो। माया प्रीतिको माया प्रीतिको नटुट्ने डोरी कसले काट्यो छुरीले, सपना सबै हुरीले उडायो, सपना सबै हुरीले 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 हुरीले।
तपाईँहरूले भर्खरै सुन्नुभयो एउटा कालजयी गीत। मैले अघि नै भने, जबसम्म पृथ्वीको अस्तित्व रहन्छ तबसम्म यो गीतको अस्तित्व रहन्छ र मुरलीधर दाईको आवाजहरू नेपाली पाखामा गुन्जिरहन्छ, उडायो सपना सबै हुरीले। अब एउटा अलिकता कन्ट्रोभर्सी जस्तो पनि थियो र त्यो विषयमा सामान्य उहाँको धारणा के छ त्यो बुझ्न चाहन्छु। त्यसपछि हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि आएका छौँ। जस्तो दाजु, निष्ठुरीलाई माया गरी भन्ने गीत तपाईँले लेख्नुभयो, तपाईँले गाउनुभयो, सायद सङ्गीत पनि दिनुभयो होइन?
हजुर, सङ्गीत पनि मेरै हो।
तर त्यस पश्चात अहिले जो चर्चित गायक हुनुहुन्छ उहाँ पनि नेपाली सुगम सङ्गीतको क्षेत्रमा उहाँले पनि एउटा आफ्नो ठाउँबाट न्याय गरि नै रहनु भएको छ, राजेशपायल राई, उहाँले पनि यो गीत गाउनुभयो र कता कता तपाईँ ओझेलमा, तर राजेशजी चाहिँ अलिकता यो गीतले उहाँलाई अगाडि बढाएको र गीतको वास्तविकताबारे फेरि दर्शकहरूमा अलिकता श्रोताहरूमा भ्रम रहेको हो कि भन्ने पनि देखिन्छ नि।
दिल निशानी भाइ, तपाईँले अघि नै भन्नुभएको थियो कि रेडियो नेपालमा के हुन्छ, गीत बजाइन्छ कि बजाइँदैन, के कस्तो हुन्छ। अब सुन्नुहोस्, यो गीत मैले रेकर्ड गरेँ र यसको एरेन्जर हुनुहुन्थ्यो हाम्रो भूपेन्द्र राई माझी, रेडियो नेपालमै गरेको गीत हो र यो त्यति बेला नै यो गीत निकै चर्चित भएको थियो, निकै चर्चित भएको थियो, मान्छेहरूको चाहिँ मुखमा चाहिँ बस्न थालेको थियो। एक दिन म म्युजिक नेपालमा बसेको थिएँ अनि राजेशपायल आएछन्, दाई तपाईँले एकदम मिठो गीत गाउनुभयो, गजब गरिदिनु भयो दाई, यस्तो मलाई धेरै राम्रो लाग्यो, thank you thank you. तर दाई यो गीत म पनि गाउँछु दाई। मैले कसले रोकेको छ, गाऊ न गीत गाऊ। अब मलाई के थाहा कि गीत गाउनलाई स्टेजमा गाऊ यताउति गाऊ भनेको, उसले त रेकर्ड पो गरिदिएछ।
ए
अनि उसको रेकर्ड आएछ बाहिर, रेडियो नेपालमा बज्ने मेरो गीत चाहिँ रेडियो नेपालमा थन्किहाल्यो, रेडियो नेपालले बजाउने बन्द गरिदियो त्यो गीतलाई,
यो त ठुलो ब्लन्डरै भएछ दाइ।
ब्लन्डर भयो। र चाहिँ नि कमसेकम मसँग पर्मिसन त लिनुपर्ने थियो उसलाई, राजेशलाई। No doubt is very good singer, सबै राम्रो, तर he should मेरो चाहिँ नि पर्मिसन लिनुपर्ने थियो उसले, र भन्नुपर्ने थियो कि दाइ म गर्छु।
गेट पर्मिसन। हजुर
त्यति बेला जे हुन्थ्यो हुन्थ्यो, तर यो त म त यहाँसम्म सुनिरहेको छु, मलाई त हङकङबाट फोन आउँछ, सिङ्गापुरबाट फोन आउँछ, कहाँ कहाँबाट फोन आउँछ कि दाइ यो गीत त मैले हजुरको चाहिँ नि रेडियो नेपालबाट सुनेको गीत हो, यो चाहिँ नि फलानु सिङ्गर गाउँदैछ अहिले, तर हजुरको नाउँ पनि लिँदैन।
हजुर
धेरै ठाउँबाट मलाई फोन आउँछ कि अहिले त जन्म जहाँ पनि जान्छु, जति पनि इन्टरभ्यू भइरहेछ त्यो इन्टरभ्यूमा यही कुराको चाहिँ त्यही कुरा म भन्न चाहन्थेँ।
हजुर हजुर। तर दाइ, यो गीतको विषयमा जुन खालको चित्त दुखाइ ब्लन्डर भयो, त्यस पश्चात तपाईँले रेडियो नेपालसँग अथवा स्वयं राजेशजीसँग अथवा रेकर्ड गर्ने स्टुडियोहरूसँग को प्रतिनिधिहरूसँग तपाईँले प्रश्न गर्नुभयो यस विषयमा?
होइन, अहिले मैले प्रश्न तत्कालीन समयमा पनि प्रश्न गरेन।
होइन, तत्कालीन समयमा?
मैले एक दिन अपर झट्टै चाहिँ राजेश भेटेछ अनि मैले उसलाई चाहिँ बेसमारी झपाडे, मैले के गरेको तिमीले, कस्तो गरेको, यस्तो यस्तो होइन दाइ, अब जे उसले भन्नु थियो भन्यो। अनि फेरि त्यसपछि चाहिँ बम्बई पुग्यो, दाइ म यस्तो यस्तो कारणले आएछु, 3-4 जना म्युजिक डाइरेक्टरहरूको गीत गर्दैछु, त्यसमा पनि दाइको चाहिँ दुईवटा गीत हुने थियो भने राम्रो। मैले भने गाउँछौ भने ठिक छ गाऊ, तर यो कुरा चाहिँ नि अहिलेसम्म अब जब मैले सबैले सोध्न थाल्यो रेडियो नेपालले कसरी त्यो गीत बन्द गर्यो बजाउन, के कारणले बजाउन बन्द गर्यो होला?
हजुर हजुर,
राजेश पायलले गाएको गीतले चाहिँ नि ब्याकअप दिनको लागि नै त्यसले बन्द गर्यो होला नि।
होला होला, हजुर हजुर
तर यो चाहिँ नि धेरै मलाई चित्त दुखेको छ कि अहिले झन् मान्छेले मलाई सोद्धा रेडियो नेपालबाट त्यो गीत नबज्नु, त्यो मलाई अलिकति चाहिँ नि पिरोलिरहेछ कि।
हजुर हजुर। यो जुन गीत निष्ठुरीलाई माया गरी भन्ने यो गीत चाहिँ तपाईँले रचना आफै गर्नुभएको नि त?
रचना मेरै हो, सङ्गीत मेरै हो,
कति सालको फरकमा चाहिँ राजेशजीले फेरि गर्नुभयो त्यो, मतलब कति समय टाइमिङको अन्तरालमा?
होइन धेरै छिटो 1-2 वर्षको अन्तरालमा उसले गरिदियो,
त्यो 2 वर्षको अन्तरालमा भयो, तर त्यसभन्दा अगाडि तपाईँ गीत रेडियो नेपालमा बजिरहेको थियो नि त।
बजिरहेको थियो,
अनि रेडियो नेपालको प्रतिनिधिहरू त्यहाँका चाहिँ नि सङ्गीत कार्यक्रम चलाउनेहरूले पनि त्यसमा केही अब्जेक्सन गरेन, उनीहरूलाई थाहा थियो होला सायद।
कुनै अब्जेक्सन गरेन। सबभन्दा ठुलो कुरो के हो भने म चाहिँ नि मुम्बईमा धेरै बसिन्छ मेरो मुम्बईमा। अब त्यो कुराको लागि अब यस्तो हुन जान्छ मलाई त थाहा थियो न, यस्तो यस्तो चाहिँ नि। त्यस हुनाले मैले पुग्दा पनि मैले रेडियो नेपालमा पनि कुनै उ गरेन, त्यो त रेडियो नेपालले एक्सन लिनुपर्ने कुरा थियो। खैर जे भयो मलाई त्यो कुराबाट चाहिँ नि म यो कुराले मलाई व्यथित बनायो कि निकै।
हजुर,
अब मलाई धेरैले सल्लाह दिइरहेछन् कि के हो यो, यस्तो गर्नुहोस्, उस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्। हेर्छु अहिले त म बाहिर जाने तर्खरमा धेरै व्यस्त भएको हुनाले म उतातिर लागेको छैन। तर मेरो नाउँ पनि लिँदैन, उसको भाइ छ त्यो पनि स्टेजमा त्यही गीत गाउँछ, मेरो नाउँ लिँदैन, भन्दैन। यो के हो? यो त एउटा स्रष्टाको हत्या हो नि।
हो हो,
कसैले एउटा सिर्जना गर्छ भने त्यसले त्यतिकै पाउनुपर्छ।
हजुर।
अनि उसले चाहिँ नि पर्मिसन नलिएको त्यो कुराहरू चाहिँ नि छँदैछ मसँग। यदि उसँग कुनै प्रमाणित छ भने कि उहाँले मलाई गाउन दिनुभएको हो भने, भन्नुभएको हो कि रेकर्ड गर भन्ने त कुरा बेग्लै थियो,
तर त्यो समयको हिसाबले पनि उहाँ स्ट्रगल फेजमा हुनुहुन्थ्यो, तपाईँ आफ्नो प्रतिष्ठा कमाइसक्नु भएको थियो, उहाँले तपाईँको गीत गाउने भन्ने त हुँदैन थिएन सायद।
होइन त? यो त भएन, गएर हुँदैन। कुनै पनि यसको मान्छे अमिताभ बच्चन धेरै ठुलो एक्टर भयो, उसलाई मारेर म चाहिँ नि त्यहाँ पुगो।
हो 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 हो। अन्तमा चाहिँ अब सायद बाहिर जाँदै हुनुहुन्छ,
हजुर,
अब फर्किसकेपछि नेपालमै केही समय बिताउने यहाँको आवत के छ?
अन्त नेपाल म त हेर्नुहोस्, मेरो आवत जावत नेपाल भइ नै राख्दछ। वर्षमा यस्तै हेर्नुहोस्, अहिले त वर्षमा 3 महिना 4 महिना काठमाडौँतिर नेपालतिर नै बस्छु, गाउँतिर बस्छु र अरू टाइम चाहिँ नि हेर्छु कहाँ म व्यस्त छु त्यहाँ म गइहाल्छु।
हजुर, हाम्रो तपाईँको फ्यान फलोवर्स, तपाईँको श्रोता भरि सिङ्गो युवा अवस्था तपाईँको गीत सुनेर हुर्केको एउटा युवा पुस्ता जो छ, सुगम सङ्गीत शास्त्रीय सङ्गीतलाई बुझ्ने जमात छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु, मलाई माया गरेकोमा, मेरो गीत सुन्नुभएकोमा, मेरो गीतलाई चाहिँ नि यति माथिसम्म पुर्याउनु भएकोमा म सबै श्रोता, सङ्गीत प्रेमी, सङ्गीत सुधीजनहरूलाई म आत्माले नै धन्यवाद दिन्छु, प्रणाम गर्दछु। बट I am lucky, त्यो ताकाको मात्रै होइन कि अहिलेका पनि युवाहरूले यो गीत मन पराइराखेका छन्, त्यो मेरो लागि धेरै खुसीको कुरा हो।
हजुर हजुर,
र अहिले पनि चाहिँ कुनै कम्पिटिसनमा यताउति फुच्चेहरू चाहिँ गाइराख्दछन् अनि मलाई खुसी लाग्छ कि नो, मेरो गीत अहिलेसम्म बाँचेकै छ र म पनि बाँचेको छु।
हो हो हो। Thank you so much हामीलाई समय दिनुभएकोमा।
धेरै धेरै धन्यवाद सबै दर्शकलाई, अनलाइन हेर्नेलाई धेरै धेरै शुभकामना। नयाँ वर्ष आउँदैछ, त्यसको पनि मुरलीधरको तर्फबाट नव वर्षको चाहिँ नि एडभान्समै धेरै धेरै शुभकामना। नमस्कार।
र दर्शकहरू, वरिष्ठ शास्त्रीय सङ्गीतका सर्जक, सुगम सङ्गीतका नायक नै भन्छु म उहाँलाई, मुरलीधर ज्यूसँगको यो छोटो तर निकै आत्मीय, निकै एउटा ऐतिहासिक बसाइ आज यहीँ समाप्त हुन्छ। म दिल निशानी मगर आज्ञा चाहन्छु। नमस्ते।